क्षेत्रमा लगानी गरेका छौँ। र यो फिगर सरस्वती हेर्नुभयो भने यहाँहरूले नेपालका केही ठुला ब्याङ्कहरूको फिगरसँग म्याच गर्न पुगेको छ। कम्पिटेटिभ रूपमा एउटा साइजमा हामीले पुग्न सफल भएका छौँ। नेपालको राजनैतिक अवस्था अब आएर एउटा स्टेबिलिटीतर्फ गइरहेको छ। स्टेबल सरकार हामीले पाएका छौँ र हामीले आशा गरेका छौँ र विश्वास गरेका छौँ कि अबका दिनहरूमा अर्थतन्त्रले एउटा गति लिन्छ, एउटा हाइटमा हाम्रो अर्थतन्त्र पुग्छ र हाम्रो मुलुक सँगसँगै हामी पनि समृद्ध हुन्छौँ। नेपाल सरकारको पनि यही उद्देश्य छ। यहाँलाई विदितै भएको कुरा हो। हाम्रो ब्याङ्कले यस आर्थिक वर्ष पनि अघिल्लो आर्थिक वर्ष जस्तै देशका विभिन्न स्थानहरूमा करिब करिब 27वटा शाखा अघिल्लो आर्थिक वर्षमा खोलेका छौँ। त्यसमध्येमा नेपाल सरकारले निर्देशन गरे अनुरूप हरेक गाउँपालिकामा कमर्सियल ब्याङ्कको, वाणिज्य ब्याङ्कको शाखाहरू पुग्नै पर्ने भन्ने किसिमको एउटा निर्देशन थियो। त्यसै निर्देशन अन्तर्गत रहेर हामीले करिब करिब 27वटा ब्रान्चहरू नेपालका अति दुर्गम स्थानसम्म पनि खोलेका छौँ। त्यो भनेको डोल्पा जिल्ला र हुम्ला जिल्ला, कोसेफोक्सिन्दो भन्ने ठाउँमा हामीले खोलेका छौँ, जहाँ हामीले नेपाली सेनाको हेलिकप्टरबाट सामानहरू पुर्याएका थियौँ। भनेको अझ पनि त्यहाँ मोटरबाट पुग्न सकेका छैन, तर ब्याङ्क पुगिसकेको छ। यसर्थ यो भन्न सकिन्छ, अब ती ठाउँका हाम्रा आफ्नै दाजुभाइहरूले पनि नेपालको वाणिज्य ब्याङ्क मार्फत आफ्नो काम कारोबारहरू सुरु गर्न सक्नेछन् र सुरु गरिसकेका छन्। यो एउटा हाम्रो देश र हाम्रो सरकारले नेपालका सबै ठाउँहरूमा भएका सम्भावनाहरूलाई सहरसँग जोड्नको लागि गरेको एउटा प्रयास हो र 753 मध्ये करिब करिब 740वटा ठाउँमा यस्तो किसिमको ब्रान्च खुलिसकेको छ र अन्य ब्याङ्कहरूले अन्य स्थानमा बाँकी रहेका स्थानहरूमा खोल्ने क्रममा छन् र हाम्रो भागमा परेको हामीले खोलिसकेका छौँ। त्यसै गरी हामीले नेपाल सरकारकै विभिन्न निकायहरू भन्सार, नेपाल भारत सीमामा रहेको भन्सारमा 12वटा काउन्टरहरू खोलेका छौँ। हस्पिटल, नेपालको जेठो हस्पिटल वीर हस्पिटलमा पनि हामीले 24 घन्टा सेवा पुग्ने गरेर काउन्टर खोलेका छौँ। तिलगङ्गा आँखा अस्पतालमा हाम्रो काउन्टर पहिलेदेखि नै छ। आन्तरिक राजस्व कार्यालय, विभिन्न ठाउँमा रहेका आन्तरिक राजस्व कार्यालयहरूमा पनि हामीले शाखाहरू खोलिरहेका छौँ। त्यसै गरेर मालपोत कार्यालय, जहाँ जग्गाको किनबेच हुन्छ र ठुलो राजस्वहरू नेपाल सरकारलाई तिर्ने गरिन्छ, ती मालपोत कार्यालयहरूमा पनि हामीले शाखाहरू खोलिसकेका छौँ र खोल्ने क्रममा छौँ। र त्यसभन्दा बाहेक हामीले जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालय, जहाँबाट पासपोर्टको लागि राजस्व सङ्कलन हुन्छ, ती सिडिओ कार्यालयहरूमा पनि करिब करिब 5वटा सिडिओ कार्यालयहरूमा हामीले आफ्नो शाखाहरू, काउन्टरहरू खोलिसकेका छौँ र त्यहाँबाट सेवा दिनको लागि सुरु गरिसकेका छौँ। यसरी हामीले प्राइभेट, गैर सरकारी क्षेत्रलाई मात्र होइन, सरकारी क्षेत्रका विभिन्न निकायहरूलाई पनि सेवा दिन सुरु गरिसकेका छौँ, जसको कारणले हामीलाई एउटा हाम्रो ब्याङ्कको इमेज बिल्डअप गर्नको लागि सहयोग पुगेको छ। नेपाल सरकारको ठुलो ठुलो एकाउन्ट्सहरू हामीले ह्यान्डल गर्न सुरु गरिसकेका छौँ। त्यसै गरेर अर्को नेपाल आयल निगमको थानकोट डिपो, जहाँबाट नेपालमा सबैभन्दा धेरै तेल बिक्री हुन्छ। नेपालको करिब करिब 70% तेल काठमाडौँको थानकोट डिपोले बेच्छ। त्यहाँबाट हरेक दिन हामीले करिब करिब 10 करोड बराबरको निक्षेप सङ्कलन गर्छौँ। त्यसै गरी नेपालको अर्को ठुलो डिपो, जहाँ भर्खर मात्र नेपाल सरकारले पाइपलाइन विस्तार गरेर इन्डियाबाट सिधै तेल ल्याउन सुरु गरेको छ, अमलेखगञ्ज।
त्यहाँ पनि हामीले अमलेखगञ्ज डिपोको हाताभित्र हाम्रो ब्याङ्कको शाखा खोलेर सेवा दिन सुरु गरिसकेका छौँ। यसरी सरस्वती रूपमा हेर्दै जाँदाखेरि हामीले हाम्रो एक्सपान्सनलाई एउटा प्लान वेबाट योजनागत रूपमा विभिन्न निकायहरूमा जहाँ आम मानिसको पहुँच हुन्छ, जहाँ आम मानिसहरूले विभिन्न सेवा लिनुको लागि पुग्दछन्, त्यो ठाउँहरूमा हाम्रो शाखाको एक्सपान्सन गरिरहेको अवस्था छ। च्यालेन्जहरू प्रशस्त छन्, कठिनाइहरू प्रशस्त छन्, तर त्यति हुँदाहुँदै पनि हामीले हाम्रो ब्याङ्कलाई राइट ट्र्याकमा लिएर जान सफल भएको छौँ। सिएसआरको कुरा गर्दाखेरि हामीले नेपालका विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर विभिन्न किसिमका कामहरू गरिरहेका छौँ। त्यो भनेको तिलगङ्गा आँखा अस्पतालसँग मिलेर हामीले वर्षमा कम्तीमा 100वटा आँखाको अपरेसन, क्याट्र्याक्ट सर्जरी भन्छ, गर्ने गर्छौँ र त्यसको लागि हामीले 5 देखि 10 लाख खर्च गर्छौँ। र हामीले दुर्गम ठाउँहरूबाट त्यहाँका बुढाबुढी अथवा जसलाई आवश्यकता छ अपरेसन गर्ने ती मान्छेहरूलाई काठमाडौँसम्म लिएर अथवा नजिकको अपरेसन गर्न मिल्ने सेन्टरसम्म लिएर जान्छौँ र फ्रीमा क्याट्र्याक्ट सर्जरीहरू गरिदिन्छौँ। त्यसै गरेर त्यो इफेक्टिभ भएको हुनाले नेपाल आँखा अस्पतालसँग पनि सहकार्य गरेर यस्तै किसिमको सर्जरी सेवा हामीले दिन सुरु गरिसकेका छौँ। वीर हस्पिटलको नयाँ बिल्डिङ बनेको छ, त्यहाँ हामीले उहाँको रिक्वेस्टमा 15वटा अत्याधुनिक बिरामीहरू सुत्न मिल्ने बेड प्रदान गरेका छौँ, त्यसको लागि पनि केही खर्च गरेका छौँ। त्यसै गरेर नेपाल आर्मीसँगको सहकार्यमा यो वर्ष हामीले सगरमाथा सफाइ कार्यक्रममा सहभागी हुने मौका पायौँ र त्यो कार्यक्रमबाट सगरमाथा क्षेत्रबाट 10 टन बराबरको फोहोर मैलाहरू लिएर हामीले काठमाडौँ र नाम्चेमा म्यानेज गरिदिएका छौँ। र यसरी विभिन्न क्षेत्रमा हामीले हाम्रो ब्याङ्कको पहुँच पुर्याउने कोसिस गरेका छौँ। यति हुँदाहुँदै पनि अझ पनि निकै कम गरे जस्तो हामीलाई महसुस हुन्छ र आगामी वर्षहरूमा हामीले अझ बढी यस्ता कार्यक्रमहरूमा सहभागिता जनाउने नै छौँ। यहाँहरूलाई विदितै भएको कुरा हो, नेपालको अर्थतन्त्रको सबैभन्दा ठुलो अथवा सबैभन्दा ठुलो बन्ने क्रममा रहेको एउटा क्षेत्र भनेको वैदेशिक रोजगारीको क्षेत्र हो। वैदेशिक रोजगारमा गएका हाम्रा आफ्ना आफन्तहरूले पठाएको रकमले नेपालको अर्थतन्त्रमा करिब करिब 35% बराबरको कन्ट्रिब्युसन गर्छ र त्यो क्षेत्र हाम्रो ब्याङ्कको पहिचान हो। हाम्रो ब्याङ्क आउनुभन्दा पहिला त्यो क्षेत्रमा हाम्रो समूह सम्मिलित भएको थियो। त्यस कारणले नेपालभित्री नै रेमिटेन्सको ठुलो चङ्क अफ मनी, ठुलो अमाउन्ट हाम्रो ग्रुपको सिस्टर कन्सर्न्स प्रभु मनी ट्रान्सफरको थ्रुबाट नेपाल भित्रिने गर्छ, अरबौँ रुपियाँ आउँछ। र त्यो क्षेत्रमा हाम्रो उपस्थितिको कारणले पनि हामीलाई यो असजिलो परिस्थितिमा पनि अथवा लिक्विडिटीको समस्या परिरहेको बेलामा पनि केही सहज बन्न सकेको अवस्था छ। यसै गरेर हामीले अन्य क्षेत्रहरू पनि खोजिरहेका छौँ जहाँबाट हामीले यस्तो किसिमको रकमहरू लिएर आउन सक्छौँ। त्यसै कारणले हामीले यो आर्थिक वर्षमा हाम्रो ब्याङ्कको रिप्रेजेन्टेटिभ अफिस विश्वका 5वटा देशमा खोल्दैछौँ। त्यो भनेको अस्ट्रेलिया, बेलायत, कतार, मलेसिया र भारत। यही आर्थिक वर्षभित्र हामीले यो 5वटा रेपो अफिसहरू यी देशहरूमा खोलिसक्छौँ र त्यो रेपो अफिसको थ्रुबाट हामीले हाम्रो आफ्नै आफन्तहरू जो ती देशहरूमा छन् र विदेशका इन्भेस्टर्सहरू जसले नेपालमा लगानी गर्न खोज्छन् उनीहरूलाई नेपालको प्रोजेक्ट्सहरूको बारेमा, नेपालको सम्भावनाहरूको बारेमा हामीले प्रोजेक्ट्सहरू बेच्ने काम गर्छौँ अथवा हामीले उहाँलाई इन्फर्मेसन्सहरू दिने काम गर्छौँ, जसको थ्रुबाट पनि हामीले केही न केही रकमहरू प्राप्त गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसै गरिकन हामीले यो आर्थिक वर्षदेखि कर्जा लगानीमा अलिकति सानो क्षेत्रमा जाउँ ठुला क्षेत्रहरूमा हामी धेरै गऱ्यौँ। ठुला क्षेत्र भनेको तपाईँले काठमाडौँमा देख्नुहुने अलमोस्ट अल 5 स्टार्स होटलहरूमा हाम्रो लगानी छ एज ए कन्सोर्टियम मेम्बर्सको रूपमा अर लिड ब्याङ्कर्सको रूपमा। त्यसै गरिकन स्टिल फ्याक्ट्रीहरू, सिमेन्ट फ्याक्ट्रीहरू, 40वटा भन्दा बढी हाइड्रो पावर, हस्पिटल्स, स्कुल्स, हरेक क्षेत्रमा हाम्रो उपस्थिति छ। र सबैभन्दा राम्रो नमुना कृषि क्षेत्रमा तपाईँले हेर्न चाहनुहुन्छ भने नेपालको सबैभन्दा ठुलो स्याउ फार्म मनाङ जिल्लामा छ। 765 रोपनीमा त्यहाँ स्याउ फल्छ। दसैँको सिजनमा मनाङ पुग्नुभयो भने त्यो स्याउबारी भिजिट गर्नुभयो भने यहाँ देख्नुहुन्छ कमर्सियली खेती गर्दाखेरि कस्तो किसिमको चित्र देखिँदो रहेछ भनेर। र त्यो स्याउबारीमा पनि हाम्रो लगानी छ सुरुदेखि नै। र अर्को 400 रोपनी जग्गामा उहाँ आफैले फेरि एक्सपान्सन सुरु गर्नुभएको छ र त्यो 400 रोपनी जग्गामा पनि अबको 2 वर्षमा स्याउ फल्न सुरु गर्छ। र त्यो स्याउ फार्ममा ल्याएको बोटहरू भनेको युरोपबाट ल्याएको बोटहरू हो, इटली, सर्बियाबाट ल्याएको बोटहरू हो, जो नेपालमा आइपुग्दाखेरि प्रत्येक बोट 1000 रुपियाँ पर्छ र रोपेको 2 वर्षपछि फल्न सुरु गर्छ। त्यस्तै गरिकन त्यस्तै ठुला प्रोजेक्ट्सहरूमा हामीले कृषि क्षेत्रका प्रोजेक्ट्सहरूमा हामीले लगानी गरिरहेका छौँ र आगामी दिनहरूमा पनि हामीले यो क्षेत्रलाई राम्रोसँग रिकगनाइज गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। टुरिज्म, कृषि र हाइड्रो, यो तिनवटा क्षेत्र भनेको नेपालको आफ्नै स्रोत भएको क्षेत्र हो। यसभन्दा बाहेकको हामी सबै क्षेत्रहरू भनेको डिपेन्डेन्सी छ हाम्रो सबै कुराहरूमा। स्टिल बाहिरबाट मगाउनुपर्छ, सिमेन्टका र मटेरियल्सहरू बाहिरबाट मगाउनुपर्छ, अन्य धेरै कुराहरू बाहिरबाट मगाउनुपर्छ। त्यस कारणले हामी आफै सक्षम रहेको तिनवटा क्षेत्रलाई विशेष प्रायोरिटीमा राखेर काम गर्न सुरु गरिसकेका छौँ। र यो वर्ष हामीले अघिल्लो वर्ष जस्तै यहाँहरूलाई नाफाबाट करिब करिब 16% बराबर बोनस सेयर प्रदान गर्न गइरहेका छौँ। हाम्रो अध्यक्षज्यूले यो कुरा अहिले अनाउन्स गर्नु नै हुनेछ। र यो आर्थिक वर्षको लागि, यो चालु आर्थिक वर्षको लागि पनि हामीले यहाँहरूलाई यस पालिको भन्दा अथवा अघिल्लो सालको भन्दा बेटर रिटर्न दिन्छौँ भनेर म्यानेजमेन्टको तर्फबाट कमिटमेन्ट पनि गर्छु। र यहाँहरूलाई स्वागत गर्ने क्रममा मैले केही कुराहरू ब्याङ्कको विषयमा राखेँ र ब्याङ्कको विषयमा अन्य कुराहरू धेरै कुराहरू राख्नु पर्ने थियो, तर यहाँको समय र हाम्रो कार्यक्रममा बोल्ने वक्ताहरूको नम्बर्सको कारणले गर्दाखेरि मैले मेरो आफ्नो सानो जानकारीमूलक स्वागत मन्तव्य यहीँनिर आएर अन्त्य गर्ने यहाँसँग अनुमति चाहन्छु र यहाँलाई फेरि पनि आजको यस कार्यक्रममा स्वागत गर्छु र यहाँको दिन शुभ रहोस् भन्ने कामना गर्दै यहाँसँगबाट बिदा हुन चाहन्छु। धन्यवाद।